दर्शकबिन, घरमा आगजनी सुरु भइसकेपछि कोठाभित्रै थुनिएको अवस्थामा क्यामेरा पर्सन सुरेश रजक। दर्शकबिन, तीनकुनेको घरमा आगजनी पूर्व एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक कोठाभित्रै थुनिएको खुलासा भएको छ। आन्दोलनकारीले तोडफोड र लुटपाट गर्दा रजकले कोठाभित्रबाट भिडियो खिचिरहेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोमा कोठाभित्रको त्रासदीपूर्ण दृश्य कैद भएको छ। क्यामेरा पर्सन सुरेश रजक कोठाभित्र मोबाइल चलाइरहेका हुन्छन् भने बाहिरपट्टि चेन गेटमा ठुलो तालचा झुन्डाइएको छ। गेट बाहिरबाट भिडियो खिचिएको हो। आफू थुनिएपछि रजकले मोबाइलबाट कसैलाई सम्पर्क गर्न खोजिरहेको जस्तो देखिन्छ। उनले यही कोठाको बाटोपट्टि भित्तामा फुटेको सिसाबाट बाहिर आन्दोलनको दृश्य खिचिरहेका थिए। कोठाभित्र रजक थुनिएकै अवस्थामा दुई आन्दोलनकारी युवती भर्याङबाट ओर्लिएका छन्। उनीहरूमध्ये एकजनाको अनुहार देखिएको छ भने अर्कीको स्कार्फले अनुहार ढाकेकी छिन्। उनीहरू ओर्लँदै गर्दा तल्लो कोठामा हारहारी आगो बलिरहेको थियो। क्यामेरा पर्सन थुनिएको प्रहरीलाई जानकारी गराएको तर प्रहरीले उद्धार नगरेको आरोप एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राज राजकर्णिकरले लगाएका छन्। दर्शकबिन, भिडियो खिच्दा खिच्दै भवनसँगै जले पत्रकार सुरेश रजक। मूल घर ताहचल भई हाल चन्द्रगिरीमा बस्दै आएका 33 वर्षीय सुरेश रजक एबी न्युज टेलिभिजनको क्यामेरा तथा भिडियो विभागतर्फका प्रमुख थिए। 10 वर्षदेखि एबी न्युजमा कार्यरत उनी प्रमुख घटना तथा राजनीतिक गतिविधिमा आफै भिडियो खिच्न खटिन्थे। एबी न्युजका सम्पादक सुशील पाण्डेका अनुसार राजावादीहरूको आन्दोलनबारे फिल्ड रिपोर्टिङ गर्न शुक्रबार पारस श्रेष्ठ र अनिल रायमाझीसँगै क्यामेरा पर्सन सुरेश तीनकुनेमा खटिएका थिए। सुरेशले त्यहाँबाट गतिविधिको लाइभ भिडियो खिचिरहेका थिए। यसै क्रममा मार्बल हाउसको भवन नजिकै हुलदङ्गा सुरु भयो। सुरेश एक्सक्लुसिभ फुटेज खिच्न भवनभित्र पसे। त्यसको केही बेरमा भवनभित्र आगो दन्कियो। त्यसपछि अश्रु ग्यास प्रहार भयो। सञ्चारकर्मी आन्दोलनकारीहरू तितर-बितर भए। भवनभित्र गएका सुरेश सम्पर्कविहीन भए। एबी न्युज टेलिभिजनकै रिपोर्टरहरूले उनी कतै अश्रु ग्यास छल्दै लुकेका होलान् भन्ठाने। तर सुरेश लामो समय पछि पनि फर्केनन्। उनीहरूले त्यो खबर महाराजगञ्ज स्थित एबी न्युज टेलिभिजनका टिभीको न्युज रूपमा टिपाए। सुरेशको खोजी हुन थाल्यो। एबी न्युजका सञ्चालक भास्कर राजकर्णिकरले 4 पटक नेपाल प्रहरीका आइजिपी दीपक थापालाई खोजीका लागि अनुरोध गर्न फोन गरे। सशस्त्र प्रहरीका प्रमुख राजु आर्यललाई पनि क्यामेरा पर्सन सुरेश हराएको खबर गरे। पटक पटक दुवै आइजिपीलाई फोन गरे। काठमाडौँका सिडिओले फोन काटे, एसएमएस गरे, तर रेस्पोन्स नै गरेनन्। राज्यविहीनको महसुस भयो, राजकर्णिकारले भने। जब भवनको आगो नियन्त्रणमा आयो, एबी न्युजका सम्पादक प्रधान सम्पादक केदार कोइराला, सम्पादक पाण्डे लगायत आगलागी भएको भवनमा उक्लिए। चौथो तलाको कोठामा एउटा कोठाभित्र सुरेशको शव भेटियो। घुँडामाथि सबै जलेको थियो, क्यामेरा पनि जलेको थियो। सम्पादक पाण्डेले भने क्यामेराको एसडी कार्ड फेला पर्यो। बेलुकी पख सुरेशको शव प्रहरीले मुचुल्का उठाई परिवारजन र एबी न्युज व्यवस्थापनलाई बुझायो। शव पोस्टमार्टमका लागि उनीहरूले शिक्षण अस्पताल लगे। सहकर्मी गुमाएको पीडाले उनीहरू भावविह्वल थिए। दर्शकबिन, रजक मृत्युको घटना पत्रकारिताको इतिहासमै दुखद र कालो धब्बा, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको भनाई। दर्शकबिन, शुक्रबार तीनकुनेमा भएको घटनामा रिपोर्टिङ गर्दै गरेका एबी न्युज खबर टेलिभिजनका क्यामेरा पर्सन पत्रकार सुरेश रजकको मृत्यु भएकोमा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ प्रधान कार्यालय अमेरिका स्तब्ध भएको छ। महासङ्घका अध्यक्ष रामप्रसाद खनाल र महासचिव टङ्क दाहालले विज्ञप्ति जारी गर्दै रजकको मृत्युको घटना पत्रकारिताको इतिहासमै एउटा दुखद घटना र कालो धब्बाको रूपमा रहने उल्लेख गरेका छन्। साथै महासंघले घटनाको छानबिन गरी दोषी उप कानुनी कारबाही र पीडित परिवारजनलाई उचित क्षतिपूर्ति दिन सरकारसँग माग गरेको छ। दर्शकवृन्द, राष्ट्रिय पत्रकार महासंघको विज्ञप्ति यस्तो छ। नेपालमा अहिले भइरहेको आन्दोलनको क्रममा काठमाडौँको तीनकुनेमा रिपोर्टिङ गर्दै गरेका एबी न्युज खबर टेलिभिजनका क्यामेरा पर्सन पत्रकार सुरेश रजक आज मारिएको घटना सुन्दा अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका समस्त परिवार स्तब्ध भएको छ। एबी न्युज खबर टेलिभिजनका अनुसार पत्रकार सुरेश रजक जुन घरको 3 तला माथिबाट रिपोर्टिङ गर्दै प्रदर्शनलाई क्यामेरामा कैद गर्दै गरेका थिए। सुरुमा सुरक्षाकर्मीहरूले छतबाटै प्रदर्शनकारीहरू भएतर्फ अश्रु ग्यास र हवाई फायर गरेको, त्यस लगत्तै प्रदर्शनकारीहरूले घरमा आगो लगाएको र आगो लागिसकेपछि रजकले गुहार माग्दा सुरक्षाकर्मीहरूबाट गुहार नपाउँदा आगलागीमा परी उहाँ त्यहाँ मारिनु भएको घटना पत्रकारिताको इतिहासमै एउटा दुखद घटना र कालो धब्बाको रूपमा रहेको छ। पत्रकार महासंघ स्वर्गीय रजकप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट व्यक्त गर्दछ। घटनाको छानबिन गरी दोषी उप कानुनी कारबाही र पीडित परिवारजनलाई उचित क्षतिपूर्ति दिन अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका नेपाल सरकारलाई अनुरोध गर्दछ। यसैगरी अनलाइन खबर.कमका पत्रकार दिनेश गौतममाथि पनि प्रदर्शनकारीले गरेको भन्ने समाचार प्राप्त भएको छ। गौतममाथि प्रदर्शनकारीले गरेको कुटपिट पनि अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका निन्दा गर्दछ। स्वतन्त्र प्रेसलाई सम्मान गर्न, पत्रकारलाई निर्बाध रूपमा रिपोर्टिङ गर्ने व्यवस्था मिलाउन सरकार, आन्दोलनकारी लगायत सबै पक्षलाई हामी आग्रह गर्दछौँ। पत्रकार र मिडियाहरूले पनि पत्रकारिताको धर्म र मर्मलाई ख्याल गर्दै आफ्नो काम र कर्तव्यलाई आत्मसात गर्न, बायस नहुन र यथार्थ कुरा जनसमक्ष पुर्याउने कर्तव्यलाई विमुख नहुन सम्बद्ध सबै विनम्र अनुरोध पनि गर्दछ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका प्रेस स्वतन्त्र, वाक स्वतन्त्रता, मानव अधिकारप्रति हामी पनि सचेत हुन सम्बद्ध सबैमा ध्यानाकर्षण गराउन चाहन्छ। आफ्नो अधिकारको लागि लड्दै गर्नेहरूबाट अरूको अधिकारलाई पनि सम्मान होस् भन्ने चाहन्छन्। दर्शकवृन्द, ब्याकग्राउन्डमा देखिरहनुभएका पत्रकार सुरेश रजक चाहिँ एउटा बन्द कोठामा, जसलाई चाहिँ राजावादी प्रदर्शनकारीहरूले चाहिँ ताला लाएर अनि बन्द गरेर चाहिँ आगो लगाइएको भन्ने खबरहरू प्राप्त भएको छ। दर्शकवृन्द, यस्तै यस्तै भिडियो र जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।